उत्पत्तिको पुस्तक अध्याय 36। एसावका सन्तान। एसाव अर्थात् एदोमको वृत्तान्त यही हो। एसावले कनानी स्त्रीहरू मध्येबाट पत्नी ल्याए, अर्थात् हित्ती एलोनकी छोरी आदा र हिव्वी सिबोनकी नातिनी र अनाकी छोरी ओहोलीबामा तथा इस्माइलकी छोरी नबायोतकी बहिनी बासमत। एसावबाट आदाले एलिपजलाई जन्माइन् र बासमतले रुयललाई जन्माइन् अनि ओहोलीबामाले एउस, यालम र कोरालाई जन्माइन्। कनान देशमा जन्मेका एसावका छोराहरू यी नै हुन्। आफ्ना पत्नीहरू, छोराछोरीहरू र तिनको घरका सबै मानिसहरू, गाईबस्तुहरू र तिनका अरू जम्मै पशुहरू र कनान देशमा प्राप्त गरेका सबै सम्पत्तिहरू लिएर एसाव आफ्नो भाइ याकुबबाट छुट्टिएर अर्को देशमा गए। धेरै धन सम्पत्ति भएको हुनाले तिनीहरू एकसाथ बस्न सकेनन्। तिनीहरूका गाईबस्तुले गर्दा तिनीहरू बसेका ठाउँबाट तिनीहरूको निर्वाह हुन सकेन। यसकारण एसावले अर्थात् एदोमले सेइरको देशमा बसोबास गरे। सेइरको पहाडी देशमा एदोमीहरूका पिता एसावको वृत्तान्त यही हो। एसावका छोराहरूका नाउँ यी नै हुन्। एसावकी पत्नी आदाका छोरा एलिपज र एसावकी पत्नी बासमातका छोरा रुयल। एलिपजका छोराहरू तेमान, ओमार, सपो, गातम र कनाज। एसावका छोरा एलिपजकी तिम्ना नाउँ भएकी एउटी भित्रिनी थिए। एलिपजबाट त्यसले अमालेकलाई जन्माई। एसावकी पत्नी आदाका नातिहरू यी नै हुन्। रुयलका छोराहरू नहत, जेराह, शम्मा र मिज्जा। एसावकी पत्नी बासमातका नातिहरू यी नै हुन्। एसावकी पत्नी ओहोलीबामा, जो सिबोनकी नातिनी र अनाकी छोरी थिइन्, एसावबाट तिनका यी छोराहरू भए एउस, यालम र कोरह। एसावका सन्तानहरूमध्ये मुख्य मुख्य यी नै हुन्। एसावका जेठा छोरा एलिपाजका छोराहरू मुखियाहरू तेमान, ओमार, सपो, कनाज, कोरह, गातम र अमालेक। एदोम देशमा एलिपाजबाट भएका मुखियाहरू यी नै हुन्। यिनीहरू आदाका नातिहरू हुन्। एसावका छोरा रुएलका छोराहरू मुखियाहरू नहत, जेराह, शम्मा र मिज्जा। एदोम देशमा रुएलबाट भएका मुखियाहरू यी नै हुन्। एसावकी पत्नी बासमातका नातिहरू यी नै हुन्। एसावकी पत्नी ओहोलीबामाका छोराहरू मुखियाहरू एउस, यालम र कोरह। अनाकी छोरी एसावकी पत्नी ओहोलीबामाले जन्माएका मुखियाहरू यी नै हुन्। एसाव अर्थात् एदोमका छोराहरू यी नै हुन् र तिनीहरूका मुखियाहरू यिनी हुन्। त्यस देशका बासिन्दा होरी सेइरका छोराहरू यी नै हुन्: लोतान, शोबाल, सिबोन, अना, दिशोन, येसेर र दिशान। एदोमको देशमा सेइरका यी छोराहरू होरी मुखियाहरू हुन्। लोतानका छोराहरू होरी र हेमान। तिम्ना लोतानकी बहिनी थिइन्। शोबालका छोराहरू अल्बान, मानहत, एबाल, सपो र ओनाम। सिबोनका छोराहरू अया र अना। तिनका बुवा सिबोनका गधाहरू चराउँदा मरुभूमिमा तातो पानीको मूल भेटाउने यिनै अना हुन्। अनाका छोराछोरीहरू दिशोन र अनाकी छोरी ओहोलीबामा। दिशोनका छोराहरू हेमदान, एशबान, इत्रान र करान। एसेरका छोराहरू बिल्हान, जावान र अकान। दिशानका छोराहरू उज र आरन। होरीहरूका मुखियाहरू यी नै हुन्: लोतान, शोबाल, सिबोन, अना, दिशोन, एसेर र दिशान। सेइर देशमा तिनीहरूका खलक अनुसार होरी मुखियाहरू यी नै हुन्। एदोमका राजाहरू। इसरायलका कुनै राजाले राज्य गर्नुभन्दा अघि एदोम देशमा राज्य गर्ने राजाहरू यी नै हुन्। बओरका छोरा बेलाले एदोममा शासन गर्थे। उनको राजधानीको नाउँ दिनहावा थियो।
बेलाको मृत्युपछि बोज्रामा बस्ने जेराहका छोरा योबाबले उनको सट्टामा राज्य गरे। योबाबको मृत्युपछि तेमानीहरूको देशका हुशामले उनको सट्टामा राज्य गरे। हुशामको मृत्युपछि मोआब देशमा मिद्यानलाई जित्ने बदादका छोरा हदादले उनको सट्टामा राज्य गरे। तिनको राजधानीको नाउँ अवित थियो। हदादको मृत्युपछि मासरेकामा बस्ने समलाले उनको सट्टामा राज्य गरे। समलाको मृत्युपछि महानदीका किनारको रहोबोत सहरका शौलले उनको सट्टामा राज्य गरे। शौलको मृत्युपछि अकबोरका छोरा बाल हानानले उनको सट्टामा राज्य गरे। अकबोरका छोरा बाल हानानको मृत्युपछि हदादले उनको सट्टामा राज्य गरे। तिनको राजधानीको नाउँ पाउ थियो। तिनकी पत्नीको नाउँ महेतबेल थियो। तिनी मत्रेदकी छोरी र मे जाहाबकी नातिनी थिइन्। एसावबाट भएका मुखियाहरू तिनीहरूका नाउँ, देश र वंश अनुसार यी नै हुन्: तिम्ना, अल्वा, यतेत, ओहोलीबामा, एलह, पिनोन, कनाज, तेमान, मिप्सार, मग्दिएल र इराम। तिनीहरूले कब्जा गरेको देशमा तिनीहरूका वासस्थान अनुसार एदोमका मुखियाहरू यी नै हुन्। एदोमीहरूका पुर्खा एसावको वृत्तान्त यही हो।